नमस्कार साथीहरू, आज म तपाईहरूमाझ सुकेताल यात्राको दोस्रो एपिसोड लिएर आएको छु। आउनुहोस्, आज हामी सुकेताल गाउँभन्दा उत्तरतर्फ करिब आधा घन्टाको दूरीमा रहेको शिव गुफा सँगसँगै घुमौँ है त। यहाँको प्राकृतिक सौन्दर्य, शान्त वातावरण र धार्मिक महत्त्वले यो ठाउँलाई झन विशेष बनाएको छ। हामीले अघिल्लो एपिसोडमा सुकेताल वरपरका मनोरम दृश्यहरू देखाइसकेका छौँ। यो सुकेतालको पारिपट्टि देखिने गाउँको नाम चाहिँ मितेरी गाउँ रहेछ। कस्तो राम्रो गाउँ, मितेरी गाउँ है त। सोभान माविमा होइन, कतिमा गरे?
9।
9मा। बाख्रा चराउन अगाडि बहिनीहरू।
हेलो।
हेलो। ए भाइ लुक्यो कि गाउँ न यार, कस्तो राम्रो गाइरहेको थियो, गाउ त। चारैतिर देखिने हरिया रुख, चिसो हावा अनि चराचुरुङ्गीको आवाजले यो यात्रा आफैमा एकदमै रमाइलो छ। सुन्नुहोस् त प्रकृतिको यो सङ्गीत। वसन्त ऋतु पनि भएकाले होला जङ्गल अझै जीवन्त देखिन्छ। नयाँ पालुवाहरू पलाएका छन्, फुलहरू फुलेका छन्, प्रकृति साँच्चै मुस्कुराइरहेकी छिन्।
ल एकैचोटि गाउँ न। जुनेली रातै रातैमा म भुले तिम्रो साथै साथैमा।
पानीको आवाजले मनलाई कस्तो शान्त बनाउँछ है, यस्तो लाग्छ सबै तनाव बगाएर लैजान्छ।
बिस्तारै आऊ है।
ठाउँ ठाउँमा खोलाले आफूलाई झरना बनाउँदै बगिरहेको छ।
कतिमा पढ्छौ अरे?
छमा।
ल तिमीले कतिमा अरे? 8मा होइन? ए भाइ सानो छ तर 9मा पढ्छ के। भाइ तिम्रो नाम के हो?
अर्जुन।
अर्जुन हो। कहाँ गएर आएको?
हो, बाख्रा चराउन।
बाख्रा चराउन। कतिमा पढ्छौ त? 7मा। यो भाइको नाम फेरि के हो? तिम्रो नाम के हो? अस्मित हो?
असिम सिंजाली।
असिम सिंजाली हो। तिम्रो?
मिलन सिंजाली।
हेलो डग भाइ, तिम्रो नाम के हो? ल हाम्रो ग्याङ बढ्दै गयो है अब। ल हिँडो जाम एकलट फेरि माथि।
भर्खरै भेट भएका दुईजना भाइहरू हामीसँगै गुफासम्म जाने भए।
गुफा हेर्न हिँड्दैछौँ। भाइहरूले मिठो साथ सहयोग सपोर्टहरू दिइरहेका छन्, रमाइलो छ एभ्रिबडी। हाम्रो दुईवटा नानीहरू अगाडि अगाडि गइसकेका छन्, अब उनीहरूलाई हामी भेटाउनु पर्छ। यो चाहिँ सानोवाला गुफा हो, यसमा खासै छिर्ने गरिन्न। अर्को गुफामा चाहिँ हामी अलिकति भित्रसम्म छिर्ने प्रयास गर्नेछौँ। ल ल खैल्यौ हो, यस्तो रुखको फेदमा समात क्या, फेदमा।
दिनु न।
ल अर्को हातले समात फेदमा, अनि धेरै सपोर्ट मलाई गर, बिस्तारै आऊ। ल
ल फाइनल्ली हामी गुफामा आइपुगेका छौँ है। यही हो है। ल स्टिक यहाँ हामीले तल राख्छौँ। गुफा पुग्ने बाटो अलि अप्ठ्यारो भए पनि हाम्रो उत्सुकताले सफलता पाएको थियो। यसैमा हामी अत्यन्तै खुसी थियौँ। गुफाको नजिकै पुग्दा पुग्दै धेरै सङ्ख्यामा चमेराहरू उडेर बाहिर निस्केका थिए।
माथि माथि गएर ऊ आयो।
ल
शिव गुफा निकै शान्त र आध्यात्मिक अनुभूति दिने ठाउँ थियो। भित्रको चिसोपन र प्राकृतिक बनावटले एकदमै अद्भुत अनुभव दिलायो।
छिर्छु त म, छिर्छु भाइ हो।
छिर्नुहुन्छ।
ओ ल ल, पानी
सुरिचा कहाँ गएछ?
ठिक छ।
ओइ सुरिचा खै?
कहाँ हो एकैचोटि चमेरा त निस्किन्न होला नि। हे भगवान, ल बचाउनुहोस् है। भगवान शिवजी की जय, भगवान शिवजी की जय, कैलाशपति महादेव की
जय गयो।
ल जय जय।
धेरै बसेको रहेछ है कस्तो। ल यो सबै चमेरा छ, पानीहरू चुहिरहेको छ। साना साना भाइ बहिनीहरूको साथमा सुकेतालबाट यो सुकेतालभन्दा आधा घन्टा उत्तरमा रहेको पहाडको खोजमा रहेको गुफासम्मको सुन्दर यात्राले मलाई एकदमै शान्ति र आनन्द दिलाएको अनुभूति भएको छ। यदि तपाईँहरू पनि शान्त, प्राकृतिक र यस्तै धार्मिक ठाउँमा घुम्न चाहनुहुन्छ भने तपाईँको गन्तव्य सुकेताल र यो शिव गुफा हुन सक्दछ। यस्तै रमाइला भ्लगहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार।